नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको क्लासिफिकेसन अफ लिभिङ बिङ्समा रहेको एनिमेलियाको 8वटा फाइलमको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी क्लासिफिकेसन अफ लिभिङ बिङ्समा किङडम एनिमेलियामा रहेको फाइलाहरू Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata को बारेमा हेर्न गइरहेका छौँ र कोर्देटाको बारेमा हामी अर्को भिडियोमा हेर्नेछौँ। पोरिफेरा भन्नाले पोर बियरिङ एनिमल्सहरूलाई चाहिँ भनिन्छ। पोरिफेरन्सहरू भनेका सेसाइल हुन्छन् भन्नाले तिनीहरू मुभ गर्न सक्दैन, एकै ठाउँमा तिनीहरू सबस्ट्राटम या यो ग्राउन्डमा चाहिँ एट्याच्ड हुन्छ। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? सेसाइल भन्छौँ। यिनीहरूमा दुई खालका पोर्सहरू हुन्छन्, एउटा अस्टिया र अर्को अस्कुलम भयो। अस्टिया चाहिँ माउथको रूपमा बिहेभ गर्छ भन्नाले यसमा वाटर फ्लो गराउँछ, यसबाट साइकन, युस्पोन्जिया जस्ता पोरिफेरन्सको बडीभित्र पानी फ्लो गराउने काम अस्टियाले गर्छ भएदेखि पानी बाहिर बडीबाट बाहिर एक्जिट गर्नको लागि चाहिँ यहाँ अस्कुलम भन्ने हुन्छ। सो यसमा चाहिँ दुई किसिमको पोर, अस्कुलम लार्ज पोर, अस्टिया सानो पोर। यिनीहरू भनेका सिम्पलेस्ट मल्टिसेलुलर एनिमल्सहरू हुन् र यिनीहरू डिप्लोब्लास्टिक एनिमल्स भन्छौँ भन्नाले यसमा दुईटा लेयर्स अफ स्किन हुन्छ, एउटा चाहिँ आउटर डर्मल लेयर र इनर ग्यास्ट्रल लेयर भन्ने हुन्छ। रेस्पिरेसन यिनीहरूमा जेनरल बडी सर्फेसबाट हुन्छ र यिनीहरूमा स्पेसलाइज्ड डाइजेस्टिभ, नर्भस र सर्कुलेटरी सिस्टम भन्ने हुँदैन। र यो जुन साइकन बनाएको छु यसमा भनेको चाहिँ क्याल्सियम, सिलिकन र स्पन्जिन फाइबर भन्ने हुन्छ, जसले गर्दाखेरि यो साइकनको बडीलाई चाहिँ एकदम रिजिड र स्ट्रङ बनाउँछ। यिनीहरूमा भनेका हर्माफ्रोडाइट एनिमल्सहरू हुन् भन्नाले यिनीहरूको सेक्स अर्ग्यान्सहरू चाहिँ सेपरेट हुँदैन, एउटै बडीमा चाहिँ पाइन्छ। र यिनीहरूमा असेक्सुअल रिप्रोडक्सन जस्तै बडिङ हुन्छ हैन, अर्को भनेको रिजेनेरेसन, फ्रेगमेन्टेसन भन्ने हुन्छ र सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। सेक्सुअल रिप्रोडक्सनमा चाहिँ कुनै कुनैमा ग्यामेट्सहरू चाहिँ प्रड्युस गर्ने हुन्छन्। इक्जाम्पलमा साइकन, स्पन्जिला एसेट्रा भनेका चाहिँ पोरिफेरामा पर्छ। सिलेन्टेरेटा जस्तै हाइड्रा जुन हुन्छ, सो यो हाइड्रा भनेको चाहिँ या जेलीफिसहरू भनेका सिलेन्टेरेटामा पर्छन्। यिनीहरूमा हलो बडी क्याभिटी हुन्छ र यो हलो बडी क्याभिटीलाई चाहिँ हामीले सिलेन्टेरन भन्छौँ। यो भएको कारणले गर्दाखेरि नै यिनीहरूलाई सिलेन्टेरेटा भनेर भन्छौँ। र स्टडी अफ सिलेन्टेरेटा जुन छ यसलाई हामी निडोलोजी भनेर भन्छौँ। यिनीहरूको जुन यो माउथ हुन्छ, यो माउथ भनेको चाहिँ इन्जेक्सन र इजेक्सन भनेको भित्र खानालाई र बाहिर नचाहिने चिज बाहिर निकाल्नको लागि दुवैको लागि काम गर्दछ। र यिनीहरूमा एउटा फिङ्गर जस्तो प्रोजेक्सन हुन्छ, टेन्टाकल्स भनेर भन्छौँ। र यो टेन्टाकलले गर्दाखेरि चाहिँ प्रेहरू यसरी क्याप्चर गर्ने, यसलाई चाहिँ प्रे खाना क्याप्चर गर्ने र लोकोमोसन भनेको यताउता जानको लागि चाहिँ काम गर्छ। यिनीहरूमा निडोब्लास्ट भन्ने स्टिङ्गिङ सेल्सहरू हुन्छ, जसले गर्दाखेरि फुड क्याप्चर गर्नको लागि, त्यसै गरी कुनै चिज आयो भने आफूलाई डिफेन्ड गर्नको लागि, अफेन्स गर्नको लागि या कुनै चिजमा एट्याच गर्नको लागि चाहिँ यस्तो सेल्सहरू चाहिँ पाइन्छ। यिनीहरूको रेस्पिरेसन जेनरल बडी सर्फेसबाट नै हुन्छ भनेदेखि रिप्रोडक्सन चाहिँ असेक्सुअल र सेक्सुअल दुवैबाट हुन्छ। र असेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ बडिङ, त्यसै गरी रिजेनेरेसन बाट हुन्छ भएदेखि सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ ग्यामेट्स फर्मेसनबाट हुन्छ, मेल र फिमेल ग्यामेट फर्मेसनबाट हुन्छ। र यसको इक्जाम्पल्सहरू भन्दाखेरि चाहिँ हाम्रो हाइड्रा, त्यसै गरी जेलीफिस, सी कोरल्सहरू, सी एनिमनहरू, यिनीहरू सबै सिलेन्टेरेटामा पर्दछ। अर्को फाइलम रहेको छ प्ल्याटिहेल्मिन्थेस।
प्लेटीहेल्मिन्थिसमा प्लेटी भनेको चाहिँ फ्ल्याट भयो, हेल्मिन्थिस भनेको चाहिँ वर्म्स भनेर चाहिँ भन्छौँ। सो त्यस्तो एनिमल्स जसको बडी फ्ल्याट र सफ्ट छ त्यस्तोलाई चाहिँ हामीले प्लेटीहेल्मिन्थिस भनेर भन्छौँ। त्यसलाई हामी फ्ल्याट वर्म्स पनि भनेर भन्छौँ। यिनीहरू युजली प्यारासाइट्सहरू चाहिँ हुन्छन् भनेदेखि भन्नाले अरूको बडीमा आफ्नो खानाको लागि डिपेन्ड गर्ने हुन्छन् र कुनै कुनै चाहिँ फ्री लिभिङ पनि हुन्छन्। प्लेटीहेल्मिन्थिसको बडी भनेको चाहिँ अनसेगमेन्टेड हुन्छ अर स्युडो सेगमेन्ट भन्नाले टेपवर्ममा चाहिँ सेगमेन्ट भएको जस्तो देखिन्छ तर यो भनेको चाहिँ फल्स सेगमेन्टहरू हुन्, त्यसलाई हामीले स्युडो सेगमेन्ट भनेर चाहिँ भन्छौँ। र यिनीहरू भनेका बाइल्याटरल्ली सिमेट्रिकल र डर्सो भेन्ट्रल्ली फ्ल्याटेन्ड, माथि र तलबाट दुवै साइडबाट चाहिँ फ्ल्याट हुने, त्यस्तोलाई चाहिँ हामीले डर्सो भेन्ट्रल्ली फ्ल्याटेन्ड भनेर भन्छौँ। यिनीहरूको हेडमा हुक्स हुन्छन् जसले गर्दाखेरि कुनै पनि होस्टको बडीमा एट्याच गर्नको लागि र ब्लडहरूलाई सक गर्नको लागि पनि यसमा सकर्सहरू हुन्छ। त्यसैगरी यिनीहरूमा माउथ हुन्छ। त्यसैगरी यिनीहरूमा माउथ हुन्छ तर एनस हुँदैन। सो एलिमेन्ट्री क्यानल चाहिँ इन्कम्प्लिट हुन्छ। यिनीहरू भनेका ट्रिप्लोब्लास्टिक एनिमल्सहरू हुन् जसमा तीनवटा जर्म लेयर्सहरू एक्टोडर्म, मेसोडर्म र एन्डोडर्म हुन्छ भएदेखि हर्माफ्रोडाइट हुन्छन् भनेको मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान एउटै बडीमा चाहिँ हुन्छ भएदेखि त्यस्तोलाई चाहिँ हामीले हर्माफ्रोडाइट भनेर भन्छौँ। यिनीहरूमा रिप्रोडक्सन भनेको असेक्सुअल रिप्रोडक्सन पनि हुन्छ, फिसन, जेनेरेसन, रिजेनेरेसनबाट भए सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ, ग्यामेट फर्मेसनबाट सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। सो एक्जाम्पलको कुरा गर्दाखेरि लिभर फ्लक, त्यसैगरी टेपवर्म, त्यसैगरी प्लानेरिया, यिनीहरू सबै चाहिँ प्लेटीहेल्मिन्थिसमा पर्दछन्। अर्को फाइलम रहेको छ नेमाथेल्मिन्थिस। नेमाथेल्मिन्थिसमा नेमाटोड्स भनेको चाहिँ राउन्ड और थ्रेड जस्तो स्ट्रक्चर र हेल्मिन्थिस भनेको चाहिँ वर्म, हेल्मिन भनेको हेल्मिन्थस और हेल्मिन्थिस भनेको वर्म्स भयो। सो थ्रेड जस्तो वर्म्सलाई चाहिँ हामीले नेमाथेल्मिन्थिस भन्न सक्छौँ र यसलाई हामीले राउन्ड वर्म्स पनि भन्छौँ। यिनीहरू भनेका अनसेगमेन्टेड हुन्छन्, यिनीहरू सिलिन्ड्रिकल हुन्छन्, इलोङ्गेटेड र दुवै एन्डतिर चाहिँ अलि चुच्चो जस्तो हुन्छ, टेपर्स एट बोथ एन्ड्स। यिनीहरू भनेका बाइल्याटरली सिमेट्रिकल हुन्छन् र यिनीहरूको बडी सर्फेस भनेको थिक क्युटिकल्सले कभर गरिएको हुन्छ। यिनीहरूका डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ, माउथ र एनस दुवै हुन्छ र यिनीहरू भनेका ट्रिप्लोब्लास्टिक एनिमल्सहरू हुन्। रेस्पिरेसन यिनीहरूमा जेनरल बडी सर्फेसबाट हुन्छ। यिनीहरूमा सेक्सुअल रिप्रोडक्सन मात्रै हुन्छ किनभने मेल र फिमेल, जस्तै यसमा मेल एस्केरिजको मैले डायग्राम बनाएको छु, अर्को फिमेल एस्केरिज पनि हुन्छ। मेल र फिमेल भनेर चाहिँ छुट्टै छुट्टै हुन्छ। यिनीहरू युनिसेक्सुअल हुन्छन्, त्यो कारणले गर्दाखेरि चाहिँ सेक्सुअल रिप्रोडक्सन मात्र हुन्छ। र एक्जाम्पलको कुरा गर्दाखेरि हाम्रो एस्केरिज जुन छ यो भनेको पनि नेमाथेल्मिन्थिसमा पर्छ। त्यसै गरी हुकवर्म, पिन वर्म एसेट्रा यिनीहरू सबै नेमाथेल्मिन्थिसमा पर्दछन्। फाइलम एनालिडामा एनालस भनेको चाहिँ एउटा रिङ जस्तो, यस्तो रिङ जस्तो स्ट्रक्चर हुन्छ, त्यस्तोलाई हामीले चाहिँ एनालस भनेर भन्छौँ। र इडस भनेको चाहिँ फर्म, सो रिङ जस्तो फर्म भएको बडी स्ट्रक्चरलाई चाहिँ हामीले एनालिडामा राख्छौँ र त्यस्तो अर्ग्यानिजम्सहरू एनिमल्सलाई चाहिँ एनालिड्स भनेर चाहिँ भन्छौँ। जस्तै अर्थवर्म छ र यसमा यसको बडी भनेको चाहिँ सिलिन्ड्रिकल, सेगमेन्ट्सहरू हुन्छन्, सेगमेन्टेड, ट्रिप्लोब्लास्टिक र बाइल्याटरली सिमेट्रिकल। रेस्पिरेसन मोइस्ट स्किनबाट हुन्छ र यिनीहरूको लोकोमोटरी अर्ग्यान भनेको सेगमेन्ट्सहरू, जसलाई हामीले सिटा भनेर चाहिँ भन्छौँ।
त्यसैगरी यिनीहरूको डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ। एक्सक्रेटरी र नर्भस सिस्टम जुन हुन्छ यो चाहिँ वेल डेभलप्ड हुन्छ। यिनीहरूमा रिजेनेरेसन हुन्छ, असेक्सुअल रिप्रोडक्सन भन्नाले सानो एउटा टुक्राबाट पनि अर्को न्यू अर्ग्यानिजम डेभलप हुने चान्सेस हुन्छ र अर्को भनेको चाहिँ सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। यिनीहरूको बडीमा हेमोग्लोबिन हुन्छ, रेड कलर हुन्छ ब्लड चाहिँ। सो इक्जाम्पलको कुरा गर्दाखेरि लिच, अर्थवर्म एसेट्रा यिनीहरू एनालिडामा पर्छन्। अर्को फाइलम रहेको छ आर्थ्रोपोडा। आर्थ्रोपोडा भन्नाले यसमा आर्थ्रोज भनेको चाहिँ जोइन्टेड भयो र पोडा भनेको, पोडोज भनेको चाहिँ लेग भयो, पोडा भनेको लेग्स हो। सो त्यस्तो एनिमल्स जसको जोइन्टेड लेग छ, जोडिएको खुट्टाहरू छ, त्यस्तोलाई चाहिँ हामीले आर्थ्रोपोडामा राख्छौँ। र फाइलम आर्थ्रोपोडामा चाहिँ सबैभन्दा लार्जेस्ट अफ the animal फाइलाको पनि सबैभन्दा धेरै एनिमल्सहरू पर्ने भनेको चाहिँ यसमा परेको हुन्छ र तिनीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा, एयरमा, वाटरमा, ल्यान्डमा बसेको चाहिँ हुन्छ र अहिलेसम्म 9 लाख जति स्पिसिस चाहिँ आर्थ्रोपोडामा चाहिँ हामीले पाउन सक्छौँ। आर्थ्रोपोडाको बडी, जुन एनिमल्सहरू आर्थ्रोपोडामा पर्छन् तिनीहरूको बडी एक्सटर्नल्ली कभर गरेको हुन्छ, हार्ड कभरिङले कभर गरेको हुन्छ, जसलाई हामीले एक्जोस्केलेटन भनेर भन्छौँ र त्यो किटिनले बनेको हुन्छ। यिनीहरू बाइल्याटरली सिमेट्रिकल हुन्छन्, ट्रिप्लोब्लास्टिक हुन्छ, तीनवटा लेयर्स अफ the skin हुन्छ र सेगमेन्ट्सहरू चाहिँ, यस्तो सेगमेन्ट्सहरू चाहिँ यिनीहरूमा पाइन्छ। यिनीहरूको बडी पार्ट्स डिभाइडेड भएको हुन्छ, हेड, थोराक्स र एब्डोमेन, र यिनीहरूको हेड र थोराक्स भनेको जोइन्टेड हुन्छ, जोडिएको हुन्छ, फ्युज हुन्छ, जसलाई हामीले सेफालोथोराक्स भनेर चाहिँ भन्छौँ भने यिनीहरूको जुन हेडमा हुन्छ, हेडमा चाहिँ पेयर अफ कम्पाउन्ड आइज हुन्छ, त्यसै गरी एन्टिना पनि हुन्छ र यहाँ चाहिँ माउथ पार्ट्सहरू पनि हुन्छन्। यिनीहरूमा 2 पेयर्स अफ विङ्स हुन्छ धेरै जसोमा इन्सेक्ट्सहरूमा र कुनै कुनै आर्थ्रोपोड्समा चाहिँ सिङ्गल पेयर अफ विङ मात्रै हामीले भेट्टाउन सक्छौँ भएदेखि, जस्तै कुनै कुनै सेन्टिपेड्सहरू भयो, मिलिपेड जुन आर्थ्रोपोडामा पर्छ या स्पाइडरहरू, यिनीहरूमा चाहिँ विङ्स हुँदैन। मेल र फिमेल सेपरेट हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूमा भनेको सेक्सुअल रिप्रोडक्सन हुन्छ र यिनीहरूको जुन रेस्पिरेसन भनेको चाहिँ बडी सर्फेसबाट पनि हुन्छ, कुनैमा गिल्सबाट हुन्छ र कुनैमा ट्र्याकियाबाट हुन्छ। इक्जाम्पलमा बटरफ्लाई भयो, त्यसै गरी मिलिपेड, त्यसै गरी स्पाइडर एसेट्रा चाहिँ यिनीहरूको इक्जाम्पल्सहरू हुन्। अर्को फाइलम भनेको मोलुस्का रहेको छ, जसमा octopus, snail, slug, cuttle fish यिनीहरू चाहिँ पर्दछन्। र मोलुस्कामा पनि यो मोली भनेको चाहिँ, मोलिस भनेको चाहिँ सफ्ट भयो र यस्तो सफ्ट बडीड एनिमल्सहरू चाहिँ सबै केमा पर्ने हुन्छ त? मोलुस्कामा पर्ने हुन्छन्। सफ्ट बडीड एनिमल्सहरू मोलुस्कामा पर्छन् र बडी डिभाइड हुन्छ head, visceral mass, muscular feet र मेन्टल। स्नेलमा जस्तै स्नेलको बाहिरपट्टि एउटा हार्ड एक्जोस्केलेटन हुन्छ जुन चाहिँ क्याल्सियमले बनेको हुन्छ। यिनीहरूको हेडमा टेन्टेकल्सहरू चाहिँ हुन्छन् र आइज पनि हुन्छन्। यिनीहरूको बडी असिमेट्रिकल हुन्छ भनेको इक्वल हाफ्समा कुनै पनि भागबाट हामीले डिभाइड गर्न सकिँदैन। यिनीहरूको फिट मस्कुलर फिट हुन्छ, जसले गर्दाखेरि वाटरमा स्विम गर्न, ग्लाइड गर्न, सर्फेसतिर ग्लाइड गर्नलाई काम गर्छ। यिनीहरूको रेस्पिरेसन भनेको चाहिँ बडी सर्फेसबाट गिल्स या पल्मोनरी स्याक भन्ने हुन्छ, त्यहाँबाट पनि हुन्छ र युजुअली यिनीहरू भनेको चाहिँ युनिसेक्सुअल नै हुन्छन्, युनिसेक्सुअल र कुनै कुनै मात्रै बाइसेक्सुअल र हर्माफ्रोडाइट चाहिँ हुन्छ। इक्जाम्पलको कुरा गर्दाखेरि अक्टोपस भइहाल्यो, अर्को भनेको स्लग। अर्को फाइलम रहेको छ इकाइनोडर्माटा। इकिनोडर्माटामा जुन यो इकिनो भनेको छ, इकिनो भनेको चाहिँ स्पाइनी हो भएदेखि डर्माटा भनेको चाहिँ स्किन र यो ग्रिक वर्डबाट डिराइभ गरिएको हो। सो यस्तो भनेको चाहिँ स्पाइनी स्किन्ड एनिमल्सहरू हुन्।
यिनीहरू सबैजसो मरिन वाटर इकोसिस्टममा पाइन्छ र युजुअली यिनीहरू भनेको चाहिँ सीको बटमतिर, मुनितिर चाहिँ पाइन्छ। यिनीहरूको बडी एक्सटर्नली कभर भएको हुन्छ, हार्ड क्यालकेरियस स्पाइन्सले कभर भएको हुन्छ, जुन चाहिँ क्याल्सियम कार्बोनेटले बनिएका हुन्छन्। यिनीहरूको बडी सेप भनेको ग्लोबुलर हुन सक्छ, स्टार लाइक सेप जस्तो हुन सक्छ, स्टार फिस जस्तो, इलोङ्गेटेड हुन सक्छ, सी क्युकम्बर जस्तो, त्यसै गरी स्फेरिकल हुन सक्छ, सी अर्किन जस्तो। यिनीहरूको डिस्टिङ्क्ट हेड चाहिँ हुँदैन। यिनीहरूको स्किन तीनटा लेयर्सले बनेको हुन्छ, त्यो कारणले गर्दाखेरि ट्रिपल ब्लास्टिक भन्छौँ भएदेखि रेडियली सिमेट्रिकल हुन्छ, जहाँबाट काट्दाखेरि पनि ठ्याक्क सिमेट्री जस्तो चाहिँ हुन्छ, इक्वल सेपको चाहिँ हुन्छ। लोकोमोसन ट्युब फिटबाट हुन्छ, त्यसै गरी रेस्पिरेसन गिल्सबाट हुन्छ भएदेखि डाइजेस्टिभ सिस्टम यिनीहरूको डेभलप नै हुन्छ र यिनीहरू भनेको युनिसेक्सुअल हुन्छ, त्यो कारणले गर्दाखेरि सेक्सुअल रिप्रोडक्सन हुन्छ। एक्जाम्पलमा starfish, sea urchin, sea cucumber यिनीहरू भनेका चाहिँ इकाइनोडर्माटामा पर्दछन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, list out 9 phyla of kingdom Animalia. दोस्रो, write down the features of Porifera, Annelida and Arthropoda. र तेस्रो, give some examples of Mollusca and Echinodermata. यी क्वेसन्सहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।